सुशासनको मुद्दामा होस्, हरेक क्षेत्रमा चाहिँ सरकार एक प्रकारले भन्ने हो भने विफल भइरहेको चाहिँ छ। यो विफल भइरहेको अवस्थामा डेमोक्रेसीमा कहिलेकाहीँ काम गर्दाखेरि विफल हुन सक्छ, मोरली रूपले स्वीकार गरेर सरकार छोड्नुपर्ने पनि हो, तर चाहिँ त्यो गरिरहनु भएको छैन उहाँहरूले। उल्टो चाहिँ त प्रतिपक्षलाई चाहिँ विभिन्न ढङ्गले कुरा गरिरहनु भएको छ। प्रतिपक्षले काम गर्नलाई अब्सटेकल त गरेका छैन। प्रतिपक्षले सरकारले गर्ने कामहरूको सन्दर्भमा सुशासनको बारेमा काम गर्न पाइँदैन भनेर प्रतिपक्षले रोक्या त छैन त, हैन? प्रतिपक्षले संविधान सम्मत ढङ्गले जानुपर्छ, कानुन सम्मत ढङ्गले काम गर्नुपर्छ भन्ने कुरामा त हर हमेसा प्रतिपक्षले सकारात्मक ढङ्गले भूमिका खेलिरहेको छ, हैन? अब तपाईँको चाहिँ शिक्षकहरूको सन्दर्भमा होस् या चाहिँ तपाईँको डाक्टरहरूको सन्दर्भमा होस् या राज्यका अन्य निकायहरूको सन्दर्भमा होस्, जे जति समस्याहरू परेका छ त्यसलाई संवाद, सहमति, समझदारीको आधारमा चलाउनुपर्छ भनेर भनिरहेको चाहिँ छ। सरकारले गर्ने भूमिका त त्यही त होला त, हैन? त्योभन्दा उल्टो ढङ्गले चाहिँ तपाईँको लिइरहनु भएको छ। एवं प्रकारले चाहिँ तपाईँको चाहिँ अब संसद छलेर जाने खालका प्रक्रियाहरू देखिरहे। संसद छल्न त पाइँदैन त, संविधानले त दिँदैन त चाहिँ संसद छल्ने कुरा, संसद छल्नु हुँदैन भनेर भनिरहेको छ, संविधान मिच्न पाइँदैन भनेर भनिरहेको छ, कानुन मिच्न पाइँदैन भनेर भनिरहेको छ, सदनमा डेभलप भएका विधेयकहरू छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाइयोस् भनेर भनिरहेको चाहिँ छ। प्रतिपक्षले त पुरै फुली चाहिँ रूपले चाहिँ रचनात्मक रूपले सकारात्मक रूपले रोल खेलिरहेको छ नि। सरकारले त कहीँ पनि अब्सटेकल त गरेका छैन त, कहीँ पनि अवरोध त गरेका छैन त, कहीँ पनि। त्यस कारणले त्यसो हुँदा हुँदै पनि सरकारले आफ्नो बाटोमा रन गर्नका लागि चाहिँ संविधानले दिएको मार्गचित्र अनुसार, कानुनले दिएको मार्गचित्र अनुसार अगाडि बढ्नलाई कहाँनिर के कारणले रोकियो त? के प्रतिपक्षले रोकिएको त होइन त? किन रोकिरहेछ त? किन अगाडि बढ्न सकेका छैन त? अगाडि बढ्न नसक्ने मात्रै होइन, उल्टो पक्षगामी दिशातर्फ कैयौँ घटनाक्रमहरू त पक्षगामी दिशातर्फ गइरहेछ। त्यसो भएको हुनाले सरकार आफ्नै कारणले गर्दाखेरि, सरकारको आफ्नो नालायकीपना, सरकारको आफ्नो व्यथितिको कारणले गर्दाखेरि सरकार विफल हुँदै गइरहेको छ। सरकार गठन हुँदाखेरि पनि चाहिँ, गठन गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ संविधानको चाहिँ धारा 76(3) अनुसारको प्रक्रियाबाट जानुपर्ने, 76(2) विफल बनाइसकेपछि त 76(3) जानुपर्ने, हैन? तर चाहिँ तपाईँको 76(3) जानु भएन, 76(2) री गर्नुभयो। अब यो 76(2) री गरिरहने हो भनेदेखि त 76(3) को किन औचित्य रह्यो त? अब 76(5) को किन औचित्य रह्यो भन्ने क्वेसन त आउँछ। त्यस कारणले गर्दाखेरि 76(3) र 76(5) को औचित्यता नै समाप्त गर्ने ढङ्गले उहाँले जो कदम चाल्नुभयो त्यो त संविधान प्रतिकूलको चाहिँ कदम हो नि। बीचको चाहिँ अवस्था हेर्दाखेरि जसरी कङ्ग्रेस एमालेको सरकार बन्यो, असार 17 गते मध्यरातमा चाहिँ 7 बुँदे सम्झौताको आधारमा जो सरकार बन्यो त्यो सरकारले भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया पनि तीव्रतर रूपमा अगाडि बढायो। अब भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने, सुशासन दिनुपर्नेमा झन् उल्टो दिशातर्फ जान थाल्यो र यो उल्टो दिशातर्फ जान थालेको अवस्थाको कारणले गर्दाखेरि कतिपय मान्छेहरू फ्रस्ट्रेसन भए र त्यो फ्रस्ट्रेसनले गर्दाखेरि पनि त्यहाँ चाहिँ मतलब त्यसलाई कतिपय दरबारीय शक्तिहरूले क्यास गरेर चाहिँ यो व्यवस्थाकै विरुद्धमा, गणतन्त्रकै विरुद्धमा पनि उछाल्ने केही अवसरहरू पाए भन्ने देखिन्छ। एउटा त्यो। दोस्रो कुरा चाहिँ यो संविधान आएको बृहत शान्ति सम्झौताको जगबाट आएको हो। बृहत शान्ति सम्झौताका पक्षधरहरूको बीचमा चाहिँ तपाईँको चाहिँ आपसी सहमति समझदारीको आधारमा अगाडि बढ्ने कुरा हो। अब सरकार बन्ने बनाउने कुरा त त्रिसंघको संसद भए हुनाले चाहिँ अब जसले मेजोरिटी पुऱ्यायो उसले सरकार बनाउने कुरा त ठुलो विषय होइन, थिएन पनि चाहिँ। तर चाहिँ संविधान चलाउने, संविधान संशोधन गर्ने भनेर उहाँहरूले जो सुरुवात गर्नुभयो र संविधान संशोधन गर्ने भनेर चाहिँ बृहत शान्ति सम्झौताका पक्षधरहरूको बीचमा कसैलाई निषेध गरेर एउटा पक्षले मात्रै संविधान संशोधन गर्छौँ भनेर जसरी विषय उठान गर्न थाल्नुभयो र संशोधन गर्दाखेरि पनि बृहत शान्ति सम्झौता पश्चात प्राप्त गरेका उपलब्धिहरूलाई बढी परिलक्षित गरेर चाहिँ संशोधन गर्ने र 47 सालको सेरोफेरोको संविधानमा लैजाने प्रकारको कोणबाट चाहिँ संविधान संशोधनका मुद्दाहरू उठाउनु भयो उहाँहरूले चाहिँ। त्यसले गर्दाखेरि बुझ्ने कुरा, सामान्यतः जनताले बुझ्ने कुरा या अरूले बुझ्ने कुरा के रह्यो भन्दाखेरि बृहत शान्ति सम्झौताका पक्षहरू विभाजित भयो, विखण्डित भयो र संविधानको मुद्दामा विखण्डित भयो, विभाजित भयो, एउटा त्यो सन्देश भयो।
दोस्रो, गणतन्त्रको पक्षमा सबै दल मिलेर गणतन्त्र घोषणा भएको हो, तर अब गणतन्त्रका पक्षधरहरूको बीचमा पनि विखण्डित भयो, विभाजित भयो भन्ने प्रकारको सन्देश गयो। र यो सन्देशले गर्दाखेरि पनि के भयो भन्दाखेरि चाहिँ त मान्छेहरू के अरे कतिपय प्रतिगामी पक्षगामी शक्तिहरूले, पूर्व दरबारीय शक्तिहरूले चाहिँ टाउको उठाउने मौका पाए भन्ने लाग्छ। र त्यो रूपले अगाडि पूर्व दरबारीहरू अगाडि बढ्न थालिसकेपछि अब यो व्यवस्थाको रक्षा गर्नुपर्ने, डेमोक्रेसीको रक्षा गर्नुपर्ने दायित्व त को नेतृत्वदायी भूमिका त सरकारले निर्वाह गर्नुपर्ने हो, तर सरकारले त्यो भूमिका निर्वाह गर्न सकेन। अब प्रक्रिया त आफैमा व्यवस्था विरुद्धमा चाहिँ विभिन्न प्रकारका गतिविधिहरू त बढाउन थाले चाहिँ। त्यस कारणले गर्दाखेरि अब यस्तो अवस्थामा हामी प्रतिपक्षमा भएको भए तापनि हामी सडकबाटै केही न केही खबरदारी गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सडकबाटै प्रतिगमनको विरुद्धमा, यथास्थितिवादको विरुद्धमा चाहिँ एउटा बृहत रूपमा चैत्र 15 गते एउटा बृहत रूपमा सभा गऱ्यौँ र झन्डै।